जाडो छ यार। यहाँको वातावरण हेर्ने भ्यू चाहिँ कति राम्रो छ यार, मन पर्यो यार। यहाँको एकचोटि नाइटमा आउने बेला तर भिडियोमा यार। ल है गाइस, हिउँ पऱ्यो पुरा, दामी जाडो भयो हामीलाई यार, लास्टै चिसो। लिम्बुङ थेगु होइन, अब पारिपट्टि जाइँदैछ। मान्छेको भिड यस्तै छ यार। हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि नमस्कार। भिडियोमा आज चाहिँ यता थेगु जानु आँटेको, थेगुतिर है। यता साथीसँग भेट भयो यार धेरै पछि। सोल्टा के छ?
हेलो,
सन्चै हुनुहुन्छ? सोल्टा ठिक छ?
एकदम ठिक छ है, भेटघाट भयो, एकदम रमाइलो भयो। अब हामी चाहिँ थेगुतिर लाग्दैछौँ चिप्ल्याङबाट।
धेरै पछि भेट भयो है सोल्टा है। थेगुतिर गएर बङथेगुतिर हामी चाहिँ अब बस कुदिरहेको है। एकछिनपछि उता गएर उताको पनि राम्रो ठाउँतिर जाइँदैछ, वेट गर्नु होला। चिया चल है, जमिन मुनि मुनिबाट कुद्छ होइन त सोल्टा? यो कति मुनि है, जमिन मुनि संसार अर्कै छ तलको नि है जाने। जमिन मुनिको संसार यार अर्कै छ यार, के भन्नु। कताबाट हेर्नु है सोल्टा, चढ्ने ठाउँ दामी छ, ठाउँ पनि मुनि पनि जमिन मुनि अर्कै। हामी त कताबाट हो चिन्ने ठाउँ यार। के छ यता हो क्या सोल्टा होइन? कता यतापट्टि सोल्टाले त हेर्दै हुनुहुन्छ, पत्ता लगाउनु है सोल्टा है। जाडोले म त सकिनँ यार, जाडो हो। आमामा कहाँनिर यार।
हाम्रो सोल्टा जाँदै हुनुहुन्छ है। ल ल छिर्नुभयो। ए भएन भयो।
यहाँ चाहिँ उतापट्टि यो बन्द भयो भने चाहिँ ट्रेन आउँछ है। अब यहाँ ट्रेन पर्खिरहेको छ, लगभग आउनु आँट्यो सोल्टा। यहाँ चाहिँ तातै छ सोल्टा है, माथि अलिक जाडो थियो। ल आयो ट्रेन पनि है, लगभग आएको हो कि हो, ल आउनु लाग्यो, हामी चाहिँ चढ्न लाग्यो है।
आयो, अब हामी त्यो ट्रेन पर्खाइमा थियौँ, आइपुग्यो। अब यहीबाट कुरौँ भने
पसेको मात्रै
खाली खाली चाहिँ हामीले नै अब यहाँनिर सुरु गर्नुपर्ने भयो। हामी चाहिँ बस टर्मिनलतिर होइन त। ल ओहो, चिसो चिसै छ क्या हो यता त। बस टर्मिनल है, बवाल बनाएको छ देश देश बाबा।
पनि हुँदो रहेछ।
दामी।
बवाल छ है सोल्टा, लड्नुहुन्छ चिपेर स्वाट्टै फेरि। जाडो भइरहेको छ सोल्टा।
यहाँ त तातै रहेछ।
त्यही
बाहिर त मजाले।
हो। अब बाहिर जाडोमा घुम्न सकिँदैन क्यारे, भित्रै घुम्ने भनेको यार है। भित्र ठिकै छ, हेर्दै गर्नु होला। हामी चाहिँ अब बस टर्मिनलभन्दा सिङसेकेतिर छिर्नु है सोल्टा है।
के बन्द जस्तो देख्छ त अनि
के हो आज त बन्द हो कि के हो यार?
बन्द रहेछ।
तर यहाँबाट नहुनु पनि सक्छ, अर्को ठाउँबाट नहुनु। आज त खुल्लै हुनुपर्ने हो यार। लिफ्ट पनि लास्टै लामो छ माथि यार, एकदम दामी। जाडो छ लास्टै, जाडोले गर्दाखेरि यार गाह्रो छ जाडोमा। बाहिर आइयो थेगुको बाहिर, हिउँ पो पर्न आँटेको छ सोल्टा है। होइन सिनसेके बन्दै हो त सोल्टा, बन्दै जस्तो छ है।
सामान्य हो।
त्यहाँ बस्नु सोल्टा, जाडो त ठिक ठिकै छ है, जाडै छ जाडो यार।
हिउँ हल्का परेको छ यहाँनिर।
यो चाहिँ ट्याक्कै हामी अहिले सिङसेके अगाडि यो थेगु दोङ थेगु हो, लास्टै राम्रो छ यहाँनिर है ठाउँ चाहिँ, के गर्नु आनन्द छ। आउनु त उता जाउँ त सोल्टा सिङसेकेतिर। सिङसेके आज चाहिँ बन्द हो कि के हो, नत्र एकचोटि घुमौँ भन्ने हो चाहना होइन। मान्छेहरू सब वेटिङमा छ यता। ठिकै छ।
ए यस्तो बवाल ठाउँमा चाहिँ अनि
ल है जाडो छ यार, हिउँ पर्दैछ यार, हिउँ पर्ला जस्तो छ, हिउँ चाहिँ अलिक बढी पर्ने रहेछ क्या, पऱ्यो भने चाहिँ
हिउँ परिरहेछ हल्का फुरुरु। ओ my God, आज बन्द रहेछ।
यता मेरो सोल्टालाई त धेरै जाडो भएछ बिचरा, टोपीले पनि थामेन सोल्टा।
टोपी पनि फेरि उस्तै छ कि
त्यही त यतापट्टिबाट चाहिँ राम्रो नआउँदैछ घामको, यता बस्यो भने चाहिँ राम्रो आउँछ सोल्टा। हिउँ पऱ्यो क्या, हिउँ परेर एकदम दामी भयो यार सोल्टा। हिउँ पऱ्यो है, चिसो भयो,
आँखामा यो छिर्यो यार,
चिसो यार, हिउँ पनि पऱ्यो। हिउँ खेल्नु मन त थियो, के गर्नु यार, यतिको चाहिँ हिउँ परिरहेछ है, कस्तो आनन्द। जाडो पनि अब लगभग जाडै छ यार, सोल्टालाई बढी जाडो भइरहेछ है।
निकै चिसै भयो।
अँ चिसो छ यार।
ओहो सोल्टा, ल टक्कै हिउँ परिरहेछ, सोल्टा कुदिराख्नु भएको छ।
आउनु सक्यो भने
राति आउनु पर्छ यहाँनिर, लाइटिङहरूले गर्दाखेरि बवाल देखिनेछ।
रातिको भ्यू चाहिँ अलिक राम्रो उता उताको यो दोङथिङ हो,
ओ my God, हावा छाङ्गाप लाएर आउनु पर्ने रहेछ भिडियो बनाउनलाई चाहिँ। यहाँनिर त दिँदो रहेछ नत्र पुरै
अलिक बढी हिउँ पऱ्यो त आनन्द हुन्थ्यो सोल्टा है।
भराउन पऱ्यो चाहिँ होइन।
है सोल्टा है, त्यहाँ नेपाली रेस्टुरेन्ट छ, त्यहाँ गएर खाएर लाग्नु पर्ला। ल गाइज, अब धेरै भिडियो खिच्न सकेन हौ योचोटि यार, जाडोले गर्दाखेरि एकदमै यति साह्रो जाडो छ यार। यहाँको वातावरण हेर्ने भ्यू चाहिँ कति राम्रो छ यार, मन पर्यो यार। यहाँको एकचोटि नाइटमा आउने बेला हो सोल्टा यार। ठाउँहरू देखियो। अब सोल्टा र म चाहिँ अब एकछिन गरेर सोल्टा र म एकछिन पछाडि चाहिँ हामी दुईजना छुट्दैछौँ दुईजना।
अब आज
अँ अब पछि नै भेट हुन्छ सोल्टा र मेरो।
के मजाले
अँ त्यही त यार। ट्याक्सी त कति रहेछ हौ सोल्टा यहाँ, आम्मामामा। हामी कताबाट समाउँ सोल्टा? यताबाट जाउँ ट्याक्सी, ट्याक्सीमा जाउँ ल।
ए ट्याक्सी जाने
अँ ट्याक्सीमा जाउँ, ट्याक्सीमा थेगु जाउँ। अनि त्यहाँ एकछिन बसेर अनि म फेरि यता फर्किन्छु। तपाईँ त त्यो थेगुयोकबाटै जाने हो?
न्युयोर्कबाटै नै।
अँ हुन्छ, तपाईँ त्यतै छोडेर म चाहिँ यता फर्किन्छु। हिउँ त परेकै, हिउँ परेको देखिन्छ देखिँदैन तर भिडियोमा यार। ल है गाइज, हिउँ पऱ्यो फुरुरु भन्छ यार, हिउँ परेर आनन्द क्या दामी। जाडो भयो हामीलाई यार लास्टै। चिसो पनि कोरियाको यस्तो चिसो हुन्छ कि आम्मा, थेग्नै नसक्ने यार, सकिएन सकिएन, गाह्रो छ यार। के हो मर्सिडीजलाई पनि सोल्टा?
택시 타요.
नै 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 थेगुयक थेगुयक
딴 데 가려고. 예? 대구요. 저 건너 횡단보도. 아, 저거 뭐예요? 기계 뭐예요, 이거?
사진기.
예? 사진기? 카메라?
क्यामेरा 좋아요.
오, 좋네. 오, 멋져.
Hello hello.
저 건너가 타고 가.
어디 있어요?
रमाइलो लागेको छ सबैजनालाई। मान्छेहरू पनि खिच्दिनँ हौ यार, यहाँ तल गएछ भिडियो फेरि। सबै यो ट्रेकिङ चढ्ने मान्छेहरू।
त्यो के हो, ड्राइभर नै हो कि?
खै त्यो ड्राइभर होला यसो। लगभग गइँदैछ है, कति राम्रो छ हौ यताको भ्यू हेर्नु, साँच्चै मजा लाग्यो।
बवाल छ है,
लाग्यो।
सोडा जाँदैछ।
सोडा
कुन सोडा? अँ लाग्दैन अब यहाँनिर।
अब चाहिँ हाम्रो दुईजनाको चाहिँ छुट्ने टाइम पनि भयो, सोल्टा र मेरो है।
अब हाम्रो बहुत रमाइलो भयो, भेटघाट गरियो।
त्यही त अब फेरि पछि भेटौँला सोल्टा। सोल्टालाई यहाँबाट मैले बिदा पनि गर्नुपर्ने हुन्छ र म पनि लाग्नुपर्ने हुन्छ। के गर्नु, ठाउँ एउटै परेन, अलग अलग पऱ्यो, ठिकै छ। अब पछि सोल्टासँग पछि अब भेटिन्छ है सोल्टा, पछि भेटौँला सोल्टा है।
पछि भेट्ने भनेपछि नि ट्याक्क भिडियो बनाउने आज अलिक गाह्रो छ।
ल गाह्रो भयो, जानुहुन्छ सोल्टा?
अँ म यहाँबाट छिरेर उता जाँदैछु।
तपाईँ जानु, म चाहिँ यहाँनिर एउटा पसलमा निक्ल्यो, मोबाइल पसल त्यो छ होला न त यार।
तपाईँ ट्याक्सी यहाँबाट छ? ए मोबाइल।
ए यो म कभर किन्छु अनि म जान्छु होइन।
ए ल ल सोल्टा, त्यसो भने म टिकट किन्नु पर्यो।
ल ल सोल्टा है, ल जानु ल, ल ल बाई बाई सोल्टा है, ल जानु है सोल्टा, ल ल हुन्छ सोल्टा।
ल भेट्दै गरौँ ल।
सोल्टालाई पनि लगभग बिदा गरियो, घुम्न सकिँदैन पुरै मान्छेहरू टन्नै छ यतातिर। के गर्नु, यो चाहिँ तपाईँको थेगुयोग है, थेगुयोग हो। म पनि लगभग ट्याक्सी चढेर जानु पर्ला, हिँड्ने टाइम पनि भयो है। के गर्ने यार, लगभग जान्छ लिम्बुङ थेगु होइन। अब पारिपट्टि जाइँदैछ, मान्छेको भिड यस्तै छ यार, नजानु भनेको छ टिकट काट्नु, जाँदैछु। यताको बाहिरको भ्यू पनि दामी छ यार, एकदम। सिन्साली थेगु लगभग अब म चाहिँ घरतिर फर्कन लागेको है, बसको टिकट पनि काट्यो, लगभग 4 बजेको बस छ, आधी घन्टा जति वेट गर्नुपर्छ गाइस। बस चढ्ने ठाउँ है यो चाहिँ, यहाँबाट चाहिँ अब बस चढ्ने हुन्छ, भोलि कुर्ने बेला हुन्छ। बस चढ्ने ठाउँ गाइस, बस चढेर यहाँबाट लाग्ने बेला हुन्छ है। उल्सानसम्म हो, उल्सान अलिकति टाढो पर्छ लगभग यहाँबाट उल्सान 1 घन्टा आधी जति लाग्छ गाइस। के गर्नु, यस्तै भयो गाइस है। अब आजको भिडियो हेरेर साथ दिनु होला होइन, र माया पनि गरिदिनु होला, र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला है गाइस। Okay bye.